नमस्ते आमा।
नमस्ते बाबु। सुन्ने छ सबै त्यसको दबाई खाने भन्छ।
सुन्नुभयो हो।
म कतिपटक त्यतिखेर ठिक छ भन्छ सोध्दै।
हेल्थ पोस्टमा डक्टरहरू हुनुहुन्छ?
टाइम टाइममा आउँछ जस्तो।
टाइम टाइममा आउनुहुन्छ?
सेवा हामी ठुलोहरू रुघाखोकी भए जान्छौँ, पेट दुख्ने रुघा झारा पखाला लाउने ठिकै छ। त्यो हाम्रो पालामा त हेल्थ पोस्ट पनि थिएन, पोखरा पनि थिएन, यहीँ पाउने भयो। अरू मभन्दा झन् जाने होला, म धेरै बिमार पनि छैन, धेरै हेल्थ पोस्ट डाक्टर पोखरा पनि धेरै जान्न होला, धेरै बिमार पनि छैन। यो घुँडा दुखेको जाँदा ब्लड प्रेसर नाप्ने ठिक छ, थाहा छैन।
सके त नखाएकै राम्रो। तपाईँको उमेरमा त अब अरू रोगहरू आउने बेला पनि भयो नि त उमेरको हिसाबले पनि।
अहिले त डोलिन गफ गर्दैछ त, अरूले त कमाइ होला, बढी मै खान्छ। सुन्ने छ, आफूले भ्याउने छैन। तरकारी लागि पनि आज उहिले जस्तो धतुरा आयो के आयो, झारा पखालाले दुई तिनवटा मर्ने त्यस्तो भएको छैन। सबभन्दा बच्चाहरू ठिक भएछ। मेरै कामले हिँड्छ अनि त्यहीँ ठिक हुने रहेछ। अनि लख्रा लुख्रो मेरो कामै त्यो हुने कारणले त्यो अलि याद गर्दैन बाबु। अब त्यो सक्ने त अलि पछि हो, सुरुमा यादै गर्दैन।
तपाईँको नजिकै स्वास्थ्य संस्था पनि छ होइन, हेल्थ पोस्टमा गएर पनि त्यो कुराहरू सोधेर।
तपाईँहरूले आयो सोध्यो, धन्यवाद छ।
हजुर।
नबुझ्या पनि अहिले सोध्यो, म खुसी छ।
हजुर।
अनि हाम्रो पालामा त्यो चलन पनि थिएन, अपरेसन पनि थिएन। कतै जानु पर्यो महिला डेरी हुन्छ, मिटिङ सिटिङ भयो।
हजुर।
गुरुङको त्यति साह्रो चलन थिएन। उदी छुवाछुत भन्ने भएर बसिन, उदी धुपउदी नगर्ने। झन् पानी पर्यो, आशा आयो नि बर्खा, वनमा जस्तो त हुन्न। हाम्रो मान्छेको गन्ध आयो त्यो 3 चम्मच जति त गयो होला। तपाईँले सम्झाउने कुरा सम्झायो, ठिक छ। अब हामी रोग लगाएर गयो भने धेरै रोग नलाओ, 2 दिन 3 दिनमा जाओस्। थाहा छैन, म मोबाइलै चलाउँदैन, जान्दैन। दिन्छ है।
धन्यवाद।
तपाईँको काम सफल होस्। काम गरेपछि गल्ती पनि हुन्छ, हतार पनि हुन्छ।
नमस्ते आमा।
नमस्ते बाबु।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ बाबु।
हजुरको शुभ नाम चाहिँ?
सन्त कुमारी गुरुङ।
सन्त कुमारी। तपाईँ कति वर्ष हुनुभयो आमा?
78 बन्यो कि।
78 हुनुभयो। अनि अहिले चाहिँ तपाईँको दिनचर्या कसरी चलिरहेछ आमा?
दिन ठिक ठिकै छ।
ठिक छ।
अब उमेर गएपछि थाक्छ।
हजुर।
हिँड्छ, ठिक ठिकै छ बाबु।
तपाईँलाई अहिले केही स्वास्थ्य समस्या छ, केही रोगहरू छ?
अरू सबै ठिक छ, यो घुँडा दुख्छ।
घुँडा दुख्छ।
दबाई खाइरहेछ।
अहिले सुगर, प्रेसर त्यस्तो केही रोगहरू छ?
त्यस्तो त अहिलेसम्म भनेको छैन।
केही पनि छैन। अनि सुगर, प्रेसर रोगहरू हुन्छ भन्ने त थाहा छ नि?
सुन्ने छ सबै, त्यसको दबाई खाने भन्छ।
सुन्नुभयो हो।
म कतिपटक जजाउँछु, सुगर छैन भन्छ, प्रेसर ठिक छ।
ए, तपाईँले चाहिँ पटक पटक गएर मलाई सुगर छ कि छैन, प्रेसर छ कि छैन भनेर जचाउनुहुन्छ?
यो घुँडा दुख्यो नि।
हजुर।
उहाँ जजाउँदा, यो जजाउँदा, त्यो पनि सुरुमा ब्लड जजाउने रहेछ,
हजुर। ए, ब्लड जचाउने भन्ने पनि थाहा छ है आमालाई?
प्रेसर जजाउने रहेछ।
हजुर।
हो, त्यतिखेर ठिक छ भन्छ सोध्दै।
अनि यहाँ चाहिँ हस्पिटल कता नजिक छ यहाँ?
10-15 मिनट हेल्थ पोस्ट छ।
हेल्थ पोस्ट छ। हेल्थ पोस्टमा डक्टरहरू हुनुहुन्छ?
टाइम टाइममा आउँछ जस्तो।
टाइम टाइममा आउनुहुन्छ?
अनि यहाँ पनि सिस्टरहरू निकै छ, आमाहरू।
अनि स्वास्थ्य चौकीमा हेल्थ पोस्टमा चाहिँ के के सेवाहरू हुन्छ नि आमा, थाहा छ तपाईँलाई?
सेवा हामी ठुलोहरू रुघाखोकी भए जान्छौँ, पेट दुख्ने रुघा झारा पखाला लाउने ठिकै छ। त्योभन्दा बढीलाई पोखरै जान्छ बाबु। बच्चाहरू सर्गियारीहरू एकदम ठिक छ गाउँमा।
हजुर।
हेल्थ पोस्ट आएर। अनि हामी ठुलोहरू कोही त्यहीँ ठिक छ, कोही पोखरै गएको छ।
अनि यहाँ चाहिँ सुत्केरी आमाहरूलाई हस्पिटलमा के स्याहारहरू गर्ने, उपचारहरू गर्ने के कस्तो छ आमा?
प्राय हाम्रो पालोमा त हेल्थ पोस्ट पनि थिएन, पोखरा पनि थिएन, यहीँ पाउने भयो।
हजुर।
अहिले त यहाँ सक्दैन, पोखरा जाऊ भन्नेहरू पोखरा हो, न त यहीँ पाइरहेछ, ठिक छ। सुत्केरीहरू कोही मरेको छैन, पोखरामै अपरेसन गर्छ मरे मात्रै, यहाँ अपरेसन पनि छैन, मरेको पनि छैन।
हजुर। भनेपछि तपाईँलाई स्वास्थ्य समस्याको बारेमा, सुगर प्रेसरको बारेमा सबै कुरा थाहा रहेछ, ब्लड जचाउनुपर्छ भन्ने पनि थाहा रहेछ होइन आमालाई? अनि अब अरू चाहिँ गाउँमा तपाईँ जस्तो शिक्षित जानेको मान्छेहरू अरू पनि हुनुहुन्छ कि अरूलाई चाहिँ यो रोगको बारेमा थाहा छ कि छैन, के कस्तो छ आमा?
अरू मभन्दा झन् जाने होला, म धेरै बिमार पनि छैन, धेरै हेल्थ पोस्ट डाक्टर पोखरा पनि धेरै जान्न, बिमार भए धेरै जानु पर्यो होला, काठमाडौँ गयो होला, पोखरा पनि ठाउँ ठाउँ गयो होला, धेरै बिमार पनि छैन। यो घुँडा दुखेको जाँदा ब्लड प्रेसर नाप्ने ठिक छ भने, सुगर ठिक छ भने, यो हड्डी खियाइएको छ, दबाई खानु, दबाई खाँदैछ।
अनि मैले के तपाईँलाई रोगको बारेमा सोध्छु, तपाईँलाई त्यसको बारेमा केही थाहा छ भने चाहिँ भन्नु है। जस्तै चिनी रोग भनेर हामीले भन्छौँ नि, त्यसको बारेमा केही थाहा छ तपाईँलाई? चिनी रोग भन्ने चाहिँ कसरी लाग्छ, के गर्यो भने चाहिँ बच्न सकिन्छ, केही थाहा छ त्यसको बारेमा?
त्यहाँनिर थाहा छैन।
छैन। चिनी रोग भनेको चाहिँ मधुमेह भन्छ नि, मधुमेह।
के हो? के?
चिनी रोग भनेको चाहिँ हाम्रो रगतमा चिनीको मात्रा बढ्यो भने, हामीले चिनी धेरै खाने, गुलियो पदार्थहरू धेरै खाने भयो भने चाहिँ त्यो चिनीको मात्रा बढ्छ नि, अनि त्यसले चाहिँ हाम्रो शरीरलाई नराम्रो गर्छ।
ए
अनि त्यसले गएर पछि गएर के गर्छ, तपाईँको आँखादेखि लिएर अरू सबै अङ्गहरू हुन्छ नि, किडनी, थाहा छ नि किडनी भनेको, त्यसलाई असर गर्छ है। त्यही भएर चाहिँ अहिले चिनी कतिको खानुहुन्छ तपाईँले?
म त चिया त मजासित खान्छ, कहिले नुन चिया खान्छ, कहिले चिनी चिया, जाडो ठाउँमा चिया त अझ म त दुध हाल्ने कालो पनि खान्न, खान्छ अहिलेसम्म त छैन भन्छ बाबु।
त्यही त, सकेसम्म चाहिँ बिहान कालो चिया खाएकै राम्रो के अरे है। अब हुन त सकिन्न भने त दिनको 1-2 कप सेतो चाय खान केही पनि हुँदैन होइन।
म त यो खान्छु।
त्यही पनि चिनी एकदम कम राख्ने, सके त नखाएकै राम्रो। तपाईँको उमेरमा त अब अरू रोगहरू आउने बेला पनि भयो नि त उमेरको हिसाबले पनि, त्यही भएर चाहिँ अब चिनीलाई चाहिँ एकदम कमै गरेको राम्रो तपाईँले होइन। हुन त तपाईँले पटक पटक जचाइरहनु भएको छ नि त, 6-6 महिनामा 1 वर्षमा जचाइरहेको छु भन्नुभएको छ नि, त्यस्तै जचाउन पनि अब गइराख्नु पऱ्यो होइन। अब चिनी खान पनि अलिकति।
जस्तै यो दुख्छ अनि भन्छ हड्डी के भन्छ कुन जजाउँदो रहेछ, अनि फेरि यो हड्डी घुँडा दुख्यो भने जजाउँदा थाइरोइड भन्ने निस्क्यो, उसको पनि अहिले दबाई खाँदैछ।
हजुर। हजुर। हजुर।
आज डुल बनिदियो खोइ, म त अहिले त डुलिन गफ गर्दैछ तपाईँ।
हजुर। अनि अर्को यो चाहिँ ख्याल गर्नु है आमा, चिनी चाहिँ अब अलिक कम खानु होला है। अनि अरू तपाईँको साथीसँगै हुन्छन् नि, सँगै सँगै उमेरको हुनुहुन्छ होला नि, उहाँलाई पनि अब चिनी चाहिँ अलिक कम खानु पऱ्यो, बिहान साँझ यसो हिँड्नु पऱ्यो भनेर भन्नु है त, हुन्छ?
अरूले त कमाइ होला, बढी मै खान्छ।
होइन, अहिले चाहिँ आफूलाई रोग लागेको छैन भने पनि पछि अब तपाईँलाई एक त उमेर भइसक्यो, त्यही भएर अलिकति ख्याल चाहिँ गर्नु होला है, हुन्छ? अब प्रेसर पनि जचाइराख्नु भएको रहेछ है। अनि प्रेसर चाहिँ सामान्य प्रेसर भनेको चाहिँ ब्लड प्रेसर भनेको चाहिँ के होला थाहा छ तपाईँलाई?
सुनेछ, आफूले भ्याउरे छैन।
तपाईँले चेक त गराइरहनु भएको छ नि?
त्यहाँ सुरुमा सन्चो छैन भने उनीहरूले हातमा त्यही ब्लड चेक गर्छ, प्रेसर चेक गर्छ।
हजुर, त्यही ब्लड प्रेसर चाहिँ के गर्यो भने बढ्छ होला, के गर्यो भने घट्छ होला भन्ने केही थाहा छ तपाईँलाई?
अहिलेसम्म थाहा छैन। मेरो बढी कहिले भएन, बरु अलिकति कम होला, बढी कहिले नहुने तब थाहा छैन।
हजुर। अनि यहाँ चाहिँ अब सुत्केरी महिलाहरूको लागि चाहिँ के कस्तो सेवा उपलब्ध छ?
सुत्केरीको लागि पनि आज त्यहाँको समितिमा हुनेहरूले थाहा छ मभन्दा।
हजुर।
समितिमा नहुनेहरू त अलिअलि मात्रै, समितिमा हुनेहरू त मिटिङ हुन्छ, त्यहाँ टाइम टाइममा जान्छ, थाहा हुन्छ, हुन्छ। त्यहाँ सम्झाइ बुझाइ पनि होला समितिले पनि। आमा त त्यस्तो छैन, तर हेल्थ पोस्ट आएर राम्रै छ लागेको छ। सुत्केरीको पनि राम्रै छ, बच्चाहरू पनि विकालले मरेको छैन। उहिले जस्तो धतुरा आयो के आयो, झाडा पखालाले 2-3 वटा मर्ने, त्यस्तो भएको छैन। सबभन्दा बच्चाहरू ठिक भएछ रसुर्केरीहरू।
भनेपछि सुत्केरी र बच्चालाई एकदमै राम्रो भएको रहेछ हेल्थ पोस्टले गर्दाखेरि। हुन त यो एउटा नमुना गाउँ नै हो भन्दै हामीले यो गाउँ छ होइन, यहीँको सिको गर्दै अरू गाउँहरूले पनि यो सेवा सुविधालाई चाहिँ त्यही अनुसार अगाडि बढाउनुहुन्छ भन्ने आशा पनि हामी यही भिडियो मार्फत जनाउन चाहन्छौँ। र आमा जस्तो पात्रलाई हामी कुरा गर्दै गर्दाखेरि चाहिँ एकदम खुसी पनि लागेको छ। आमा जस्तो मान्छेले चाहिँ यो सामान्य रोगको बारेमा पनि धेरै कुराहरू थाहा भएको जस्तो अनुभव गरिराख्नु भएको छ। दिनमा के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। अनि तपाईँलाई चाहिँ दिनमा कति समय जति चाहिँ हिँड्दा राम्रो हुन्छ होला अथवा प्रेसरहरू घटाउनको लागि के गर्नुपर्छ होला भन्ने थाहा छ?
म त प्रेसर बढी छैन, घटाउनेको लागि पनि हिँड्, मेरै कामले हिँड्छ अनि त्यहीँ ठिक हुने रहेछ, त्यहीँ पच्ने रहेछ।
दिनको चाहिँ तपाईँको 30 मिनट जति सामान्य रूपमा हिँड्यो भने प्रेसर सुगरको लागि एकदम राम्रो हुन्छ।
म त 3 मिनट त के दिनभरि हो,
हजुर।
बारीहरू हो नि, त्यहाँ जाने आउने, चिया खाने, खाजा खाने, लख्रा लुख्रो, मेरो कामै त्यो हुने कारणले अनुभव त्यो भएर होइन कि मेरै कामले त्यो हो त। खाना पनि रुच्ने, पढ्ने, थाक्ने, मजासित खाने त्यो भएछ बाबु, ठिकै छ, नराम्रो।
अब गाउँमा बस्नुको रमाइलो नै त्यो हो।
गाउँमा बसेर ऊ यस्तै आफ्नो बारीमा मै बनाउँछ, ऊ यस्तो हेर्न त्यहाँ फ्रेस बनाउँदै ल्याउँदै।
तपाईँको के महिनावारी कहिले सुकेको थियो, त्यति बेला के कस्तो समस्या थियो, कति वर्षमा सुकेको थियो, त्यस्तो केही थाहा छ?
त्यो अलि याद गर्दैन बाबु, अब त्यो सक्ने त अलि पछि हो, सुरुमा यादै गरेको छैन, वास्तै गरेको भएको थिएन।
त्यति बेला चाहिँ तपाईँलाई केही समस्या भएको थियो? एकदम ब्लड रगत धेरै बग्ने त्यस्तो केही समस्या?
धेरै त हुने थियो, दुख बिमार भएन, म त के चाहिँ लाग्यो
हजुर। अनि तपाईँलाई पाठेघर अथवा आङ खसे भयो भने चाहिँ के हुन्छ, त्यस्तो केही थाहा छ? पाठेघरको समस्या भयो भने के कस्तो लक्षणहरू हुन्छ
बुढो हो, त्यो चाहिँ थाहा छैन।
थाहा छैन? के गर्यो भने चाहिँ पाठेघरको समस्याहरू कम गर्न सकिन्छ? तपाईँको नजिकै स्वास्थ्य संस्था पनि छ होइन, हेल्थ पोस्टमा गएर पनि त्यो कुराहरू सोधेर होइन, तपाईँको यदि पहिले बच्चाहरू धेरै जन्माउनु भएको छ, बच्चा जन्मेको 2-4 दिनमै धेरै ठुल्ठुलो भारी बोक्ने काम हुन्छ नि यहाँ त, त्यो गऱ्यो भने अब 5 वटा 7वटा 8वटा बच्चा जन्माउनु परिपाटी छ नि, त्यो भइसकेपछि तपाईँको पाठेघरलाई एकदम धेरै दुःख हुन्छ नि, धेरै पाइको पाइ गरेपछि त दुःख हुन्छ नि, भनेपछि तपाईँको पाठेघर खस्ने सम्भावना धेरै हुन्छ है आमा। त्यही भएर चाहिँ यसो बाहिरबाट पेटी बाँध्ने ओर्ने काम पनि गर्नु पऱ्यो। अनि अरू केही आमाहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि तपाईँले, हामीले अब सबैलाई भेटेर भन्न त सकिँदैन नि, तपाईँलाई पनि अब यो महिनावारी सुक्न लागेको आमाहरू हुनुहुन्छ नि, उहाँहरू अनि अलिकति बुढेसकाल लागेको, धेरै बच्चा पाएको अनि धेरै भारी बोक्ने जुन आमाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसो पाठेघरको समस्याहरू हुनसक्छ, त्यही भएर ख्याल गर्नु होला भनेर तपाईँले पनि यसो भन्नु होला।
हो, तपाईँहरूले आयो सोध्यो, धन्यवाद छ, नबुझ्या पनि अहिले सोध्यो, म खुसी छ।
हजुर हजुर।
अनि हाम्रो पालामा त्यो चलन पनि थिएन, अपरेसन पनि थिएन, घरमै पाएको हो, छोरा दुईवटा छोरी एउटा पाएको। त्यस्तो आजकलको मान्छेहरूले टाइम टेबल सबै यो हुन्छ ऊ हुन्छ थाहा छ, सब चेक गरेर पाउँछ, चेक गर्छ। बच्चा पेटमा बसेर 2-3 महिनादेखि चेक गर्दो रहेछ, सबै थाहा होला।
अहिले चाहिँ यहाँ महिलाहरू कति हुनुहुन्छ आमा, पुरुष कति महिला कति थाहा छ तपाईँलाई? यति यति नारी हुनुहुन्छ कि अथवा महिला धेरै हुनुहुन्छ कि पुरुष धेरै हुनुहुन्छ?
छैन बाबु, कतै जानु पर्यो महिला डेरी हुन्छ, मिटिङ सिटिङ भयो आएपछि ठिक ठिकै बराबरै होला।
हजुर। अनि पहिला के कलिला नानीहरू हुन्छ नि, बच्चीहरू, अब तिनीहरूको त 10, 12, 13 वर्षमा महिनावारी हुने बेला हुन्छ नि, त्यति बेला अब हामीले चाहिँ अब गाउँहरूमा हुन त हामीले अब कसरी हुन्छ महिनावारी भन्ने कुरा त हामीले बुझेको छैन नि त। अनि त्यो एउटा सामान्य कुरालाई पनि बढाएर त्यसलाई एउटा प्रथाको रूपमा चलिरहेको छ नि त। उसलाई छुन हुन्न, उसले छेउको खान हुन्न, उसलाई 4-5 दिनसम्म होइन अरूले नदेख्ने ठाउँमा राख्नुपर्छ, ठाउँगोठमा राख्नुपर्छ भन्ने चलन छ नि। यहाँ चाहिँ त्यस्तो के छ आमा, तपाईँले के भन्नुभयो?
हाम्रो त गुरुङको त्यति साह्रो चलन थिएन, उदी छुवाछुत भन्ने भएर बसेन, उदी धुपउदी नगर्ने, चोखो पानी नफेर्ने थियो, साह्रै बाहिर पनि राखेन। अहिले झन् यो सिस्टम भएपछि बार्ने छोड्यो, छिद्री बाउ नै छ बुढी, यो चलनै छँदै छोड्यो।
अनि अहिले चाहिँ तपाईँको नाति होइन, छोरीहरू, नातिनीहरू, पनातिनीहरू, उनीहरूलाई चाहिँ होइन आफूले भोगेको जुन दुःख थियो त्यो त नहोस् भन्ने चाहनुहुन्छ होइन। अहिले चाहिँ त्यस्तो प्रथाहरू यहाँ त्यस्तो केही पनि छैन, बार्ने चलनहरू त्यस्तो त्यस्तो छ होइन। महिलाहरूलाई कसरी हेरिन्छ, हेर्दाको दृष्टिले हेरिन्छ कि त्यो महिना
महिलाहरू एकदम ठिक छ बाबु। अहिले त लेख्दा त्यही छ, महिलाहरू समितिमा होला, एउटा दुइटा पो बाह्र हुन्छ, महिलाहरू समितिमा छ। अनि
यहाँ
समितिमा भएपछि सबै थाहा छ। त्यो त मैले नुनमा हाल्छु अत
हामीलाई चाहिँ यस्तो आक्रमण भइरहेको छ होइन आमा, यो लिच चाहिँ एकदम धेरै लाग्दो रहेछ होइन, जुका चाहिँ लाग्दो रहेछ।
आउँछ। झन् पानी पर्यो, आशा आयो नि बर्खा, वनमा जस्तो त हुन्न।
हजुर
हाम्रो मान्छेको गन्ध आयो त्यो बुढी भनेर।
हजुर। अनि जुका धेरै लाग्यो भने, जुकाले धेरै खायो भने चाहिँ हामीलाई केही समस्या हुन्छ कि हुन्न, हाम्रो शरीरलाई केही असर पार्छ कि पार्दैन भन्ने कुरा केही थाहा छ तपाईँलाई?
अहिलेसम्म छैन, म जति कोही टोकेको छैन। रोग ब्याग
एक त महिलाहरूको रगत धेरै बग्छ नि, अनि त्यो रगत बगिसकेपछि हाम्रो शरीरमा चाहिँ रगतको कमी हुन्छ, त्यसले गर्दाखेरि आइरन भन्ने सुन्नुभएको छ? आइरन चक्कीहरू हाम्रो शरीरमा आइरन भन्ने हुन्छ एउटा तत्त्व हो, त्यो आइरनको पनि कमी हुन्छ क्या आमा, बुझ्नुभयो?
त्यो वास्ता छैन।
अनि यो हामीले जुका जसरी लगाइरहेको छ नि यहाँ, त्यो जुकाले पनि हाम्रो शरीरको खुन चुस्ने हो नि, रगत चुस्ने हो। रगत चुसिसकेपछि के हुन्छ, त्यही आइरनकै कमी हुन्छ होइन। त्यही भएर चाहिँ महिलाहरूलाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ होइन। त्यो धेरै चाहिँ रगत यो जहाँ चाहिँ यस्तो लगाइरहेको हुन्छ नि, तिनीहरूले चाहिँ आइरन चक्की भन्ने हुन्छ, स्वास्थ्य चौकीमा गएर।
दिनमा 3 चम्मच जति त गयो होला झारेर।
के हो यहाँ यो,
अब बिमार पनि छैन, झन् राम्रै भइरहेछ त।
त्यो चाहिँ ख्याल गर्नु होला है, बुझ्नुभयो नि? यसले चाहिँ हाम्रो शरीरको आइरनको कमी गर्छ, रगत चुस्छ नि, त्यही भएर चाहिँ त्यो।
अब तपाईँले सम्झाउने कुरा सम्झायो, ठिक छ। अब हामी रोग लाएर गए पनि धेरै रोग नलाओ, 2 दिन 3 दिनमा जाओस्, जसलाई पनि बिमार धेरै नभइकन। अब उमेरको मान्छेहरूले धेरै ख्याल र यो कुरा सुन्नुहोस् मेरो प्रश्न।
अनि अब हामीले चाहिँ लगभग लगभग सोध्ने कुरा तपाईँलाई सोध्यौँ है, यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। आमाको कटेज पनि छ है, हाम्रो गेस्ट हाउस भन्ने छ है, हामीले त्यसको बारेमा पनि भन्छौँ है। यो भिडियो चाहिँ कहाँ आउँछ भन्दाखेरि थाहा छ तपाईँलाई? यो भिडियो चाहिँ कतै कहाँ आउँछ, के हुन्छ?
थाहा छैन, म मोबाइलै चलाउँदैन, जान्दैन।
यो चाहिँ the Nepali doctor छ है, डाक्टर नेपाली डाक्टर राम्रो छ नि है?
नेपाली डाक्टर नाम पनि पाउँछ। मैले हेरेकै छैन।
होइन, अब हेर्नु होला है, है बुझ्नुभयो नि? The Nepali doctor भन्ने युट्युब भन्ने छ एउटा है, बुझ्नुभयो? त्यसमा चाहिँ यो तपाईँ बोलेको होइन सबै कुराहरू आउँछ, मैले त्यहीँ राखिदिन्छु।
म त लाज लाग्छ त्यसमा।
अनि तपाईँ यस्तो बोलिदिनु भएकोमा अनि हामीलाई समय दिनुभएको तपाईँलाई पनि धन्यवाद है। हामी फेरि फेरि आएको बेलामा पनि, अनि त्यसपछि हामी फेरि आएको बेलामा पनि तपाईँको कटेजमा आउँछौँ है।
ल
अनि तपाईँले हामीलाई होइन पनाति जस्तो मानेर हामीलाई चाहिँ आशिष दिइराख्नु होला है।
त्यो अहिले दिन्छ है।
धन्यवाद।
गरेको काम सफल होस्। काम गरेपछि गल्ती पनि हुन्छ, हतार पनि हुन्छ, भोक लागेर पनि बस्नु परेछ, निद लागे पनि टाइम टेबल बुझ्नु पर्यो।
हजुर,
हुन्छ त मैले परम हृदयदेखि आशिष गरेको काम सफल हो।
धन्यवाद है आमा। हजुर।